नमस्कार दर्शकवृन्द, जेटिभी जलढकामा तपाईँहरू सबैलाई स्वागत जनाउँदैछु। गोरुबथान खण्ड अन्तर्गत 45 नम्बर समष्टिको जलढका प्राइमेरी हेल्थ सेन्टर परेङमा अहिले हामी आइपुगेका छौँ। विशेष गरी आज पाटेङगोदक ग्राम पञ्चायत अनि 45 नम्बर समष्टि सभासद लाक्पा नाम्गेल भूटियाको पहलमा अस्पतालको वरिपरि सफाइ गर्ने कार्यक्रम चलिरहेको छ। तपाईँले भिडियोमा देख्नुहुँदैछ, सभासद आफै हस्पिटल अघिको यो टोयलेट सफा गरिरहेका छन्। विशेष गरी अस्पतालको लापरवाही भनौँ या समस्या भनौँ, त्यो देखेर सभासद स्वयं आफै यो टोयलेटभित्र हात हाली कति मैलाहरू निकाल्ने काम गरिरहेका छन्। यसभन्दा अघि पनि सभासद आफै आएर सहयोगीहरू लिएर आएर यहाँ हस्पिटलको वरिपरि सफाइ कार्यक्रम गरेका थिए भने आज यो टोयलेटको अवस्था देखेर आफै सफा गरिरहेका छन्। त्यो भित्रको सफाइ बारेमा भन्नुहोस्।
विशेष हामी आज यो जलढका पिएचसी सफाइको क्रममा यहाँनिर बाहिरपट्टि पब्लिक टोयलेटको लागि एउटा ब्लकबाट पहिलाबाट नै एउटा बनिएको छ, दुईवटा रुम गरेर बनिएको छ। अनि भित्रबाट हेर्नु हो भने टाइल्सहरू लगाएर सबै कुरोको बन्दोबस्त, अनि माथि सिन्टेक्सहरू पनि राखिदिएको छ। पानीको लाइनको कनेक्सन भन्ने बिचमा नभएको तथापि यहीँ नजिकमै पानी रहे तापनि अलिकति हस्पिटल पक्षबाट पनि यसलाई अलिकति केयरलेस गरेको जस्तो चाहिँ बुझिन्छ। के भन्दाखेरि अलिकति यहाँनिर यसो हुनु त अब यहाँनिर स्विपर नरहँदा नरहँदै पनि कन्टिन्जेन्सीबाट कोही एकजना स्विपर राखेको थियो होला, र अलिकति यसो सरसफाइ गऱ्यो भने भइहाल्ने कुरालाई नभइकन यहाँनिर एकदमै मैला भएर बसिरहेको जान्नमा आयौँ। र फेरि उहाँहरूकोबाट एउटा डिमान्ड पनि थियो र हाम्रो यहाँनिर हस्पिटलमा पेसेन्टहरू आउँदाखेरि बाहिर टोयलेट छैन भन्ने कुरा थियो। त यहाँनिर आज हामीले आएर यसो हात लगाएर खोदाली हेर्दाखेरि भित्रपट्टि प्लास्टिकहरूले गर्दाखेरि पुरा ब्लक भएको थिएछ र हामी सबैजनाले मिलिवरिकन चाहिँ यसलाई सरसफाइ गरिवरिकन चाहिँ आजबाट यसलाई क्लियर गरेर राखिदिएको छु। अनि पानीको लाइन पनि कनेक्सन पनि जोडेर राखिदिएको छु। अनि म यता गरिबस टाइम्स अनि जलढका च्यानलको के भन्छ माध्यमबाट पनि यहाँ हस्पिटल पक्षलाई पनि यो कुरा भनिराख्नु पर्यो। अलिकति तपाईँहरूले पनि ख्याल गरिदिनुहोस्। हुनु त तपाईँहरूको स्टाफ नरहे तापनि तपाईँहरूको यहाँ के सरसफाइ गर्ने कोही तपाईँहरूले कन्ट्र्याक्चुअलमा राख्नु भएको छ भनेदेखि चाहिँ दिनमा एकपल्ट अथवा 2 दिन 3 दिनमा एकपल्ट आएर यहाँनिर पानी लगाएर वरिपरि सरसफाइ पनि गरिदिनुहोस् भन्ने पनि म उहाँहरूलाई बिन्ती बिसाउँछु। र जसरी भए पनि यो हस्पिटल हाम्रो हस्पिटल हो, हामी सबैको हस्पिटल हो र हामीले यसलाई सरसफाइ राख्नुपर्छ भन्ने एउटा सोच लिएर आज सबैजना यहाँनिर भेला भइवरिकन आएको छौँ। तीमध्ये एउटा टोयलेट पनि हो। त्यसले गर्दाखेरि हस्पिटल पक्षलाई पनि हामी त्यो अनुरोध गर्छौँ, आउँदो दिनहरूमा तपाईँहरूलाई अलिकति ध्यान, तपाईँहरूको पक्षबाट पनि ध्यान दिइदिनुहोस्। अनि केही असुविधा भएको खण्डमा तपाईँहरूले तुरन्त हामीलाई जनाइदियो भनेदेखि चाहिँ, जनाइदिनु भयो भनेदेखि चाहिँ हामी ग्राम पञ्चायतको पक्षबाट, समितिको पक्षबाट, अच्छा अथवा हामी जिटिएको पक्षबाट हामी तपाईँहरूलाई सहयोग गर्नको लागि तयारी छौँ। धन्यवाद।